विद्यार्थी आन्दोलन हुँदै गाउँपालिका अध्यक्षसम्मको कुर्चीमा आइपुगेका शुक्र चुमाङ नागरिकमा आशा जगाउने प्रयत्न गरिरहेका छन्।
कहाँबाट आउनुभएको हो?
म यहीँ खैरेनी।
खैरेनीबाट।
हजुर।
के गर्दै अहिले डायलिसिस गर्दै हो?
हो।
पहिला कहाँ जानुहुन्थ्यो तपाईँ यसरी यहाँ यो गाउँपालिकामा नहुँदाखेरि चाहिँ?
ए म पहिले चितवन गएँ, चितवनबाट काठमाडौँ गएँ, काठमाडौँबाट दमौली गएँ, दमौलीबाट गोर्खा गएँ, गोर्खाबाट यहाँ आएको।
किन?
अब यहाँ थिएन,
ए पहिला त्यसरी जानु पर्थ्यो, अहिले चाहिँ कस्तो छ यहाँ भएपछि चाहिँ तपाईँहरूलाई
पहिला त्यसरी गएँ नि। अहिले धेरै राम्रो छ भनौँ न, धेरै सजिलो भइरहेछ,
बाहिर जानु पऱ्यो होइन अरू जिल्ला?
बाहिर जानु परेको छैन।
दर्शकवृन्द, तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका जुन एउटा मात्रै गाउँपालिका जितेको थियो माओवादी केन्द्रले, त्यो गाउँपालिका जुन देशैभरिका गाउँपालिका मध्येको अब्बल गाउँपालिका साबित भएको छ र उनको काम गराई खटाई पनि त्यस्तै छ।
हाम्रो गाउँपालिकामा कोही मान्छेलाई इमर्जेन्सी उपचार गर्नु पर्यो भने काठमाडौँ वा भरतपुर जानुपर्ने बाध्यता थियो। गाउँपालिकाभित्र एउटा पनि अस्पताल नहुनुको पीडा देखे पछाडि हामीले आबु खैरेनी अस्पताल स्थापना गऱ्यौँ। पुरानो स्वास्थ्य चौकी र केही गाउँपालिकाको आफ्नो प्रशासनिक भवनहरूलाई मर्ज गरेर हामीले अस्पतालको रूप दियौँ। अब अहिले यो 15 सयको अस्पतालको रूपमा स्थापित छ। नेपालैभरिमा पालिका स्तरको अस्पतालमा पहिलोचोटि डायलिसिस सेवा पनि हामीले यहाँ सुरु गरेका छौँ।
भर्खरका युवा जसमा विकासको हुटहुटी छ, जुन हुटहुटीले यतिखेर आबु खैरेनी गाउँपालिकाले नै मुहार फेरेको छ। स्वास्थ्यमा होस्, शिक्षामा होस्, रोजगारमा होस्, कृषिमा होस्, जुनसुकै ठाउँमा गएर बुझ्दा पनि उनले गरेको कामलाई नराम्रो भन्ने कोही छैनन्।
मेरो नाम प्रेमराज लामिछाने हो। म रामशाह माध्यमिक विद्यालयको प्रधान अध्यापक। अहिले यो हाम्रो चाहिँ आबु खैरेनी गाउँपालिका अन्तर्गत पर्दछ। आबु खैरेनी गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष शुक्र चुमान आउनु भएपछि शिक्षा र विद्यालयको क्षेत्रमा निकै आशालाग्दो कामहरू गर्नुभएको छ। यसको उदाहरणको लागि म निकै साना साना कुराबाट जान चाहन्छु। उहाँले यो आबु खैरेनी गाउँपालिकाको सबै विद्यालय अनुगमन गर्नुहुन्छ। रामशाह माविको कुरा गर्दा अघिल्लो वर्ष उहाँले चाहिँ 20 देखि 30 पटक अनुगमन गर्नुभयो। त्यो अनुगमन सबै रेकर्ड त छैन र अनुगमनको बेला उहाँले नमुना कक्षा पनि लिने गर्नुहुन्छ र यस्तो लाग्छ उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष नभइकन स्कुलको अध्यक्ष चाहिँ बढी हुनुहुन्छ कि जस्तो लाग्छ। स्कुलप्रति अलिक बढी नै समय दिनुहुन्छ।
सबै पालिकाका ओडामा उनी हाई हाई छन्। आज हामी उनै शुक्र चुमाङसँग हामी केही कुराकानी गर्दैछौँ। खास को हुन् त शुक्र चुमाङ? तपाईहरू बीचमा आज एकजना युवा जसले हाँकेको गाउँपालिका अनलाइन खबरले सफल 40 मुनिका युवा भनेर निकालेको सर्वेक्षणमा पनि उनी पर्न सफल भएका थिए। 40 मुनिका 40 युवाभित्र परेका शुक्र चुमाङ खास को हुन् त?
स्कुलमा हामी 8 कक्षा वरिपरि पुग्दाखेरि चाहिँ त्यति बेला अखिल क्रान्तिकारीले निःशुल्क शिक्षा सम्बन्धी चलाएको आन्दोलन र भर्ना शुल्क फिर्ता गर्ने एउटा अभियान चल्यो म पढ्ने विद्यालयमा पनि। त्यस पछाडि मलाई पनि अखिल क्रान्तिकारीमा सङ्गठित हुने इच्छा जाग्यो र म अखिल क्रान्तिकारीको त्यहाँको इकाइको सदस्य बन्न पुगेँ। त्यस पछाडि बिस्तारै त्यो विद्यार्थी सङ्गठनको कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा त्यहाँको मूल समितिको अध्यक्ष हुँदै जिल्ला समितिको सदस्यसम्म भएँ म। पछि यही आन्दोलनमा मेरो दाईको नै शहादत भए पछाडि चाहिँ हामी परिवार नै माओवादी आन्दोलनमा भूमिगत भएर हिँड्ने भन्ने एउटा पूर्णकालीन कार्यकर्ताको रूपमा जाने भनेपछि हाम्रो घरको सबै सदस्य नै ढोका खुल्लै छोडेर आफूसँग केही लाउने केही थान लुगा मात्रै बोकेर हामी माओवादी आन्दोलनमा भूमिगत रूपमा सहभागी भयौँ र त्यसरी मेरो राजनैतिक जीवन चाहिँ अलि एकदमै अप्ठ्यारो घडीमा अप्ठ्यारो परिस्थितिबाट सुरु भयो।
त्यो हुँदै यहाँसम्मको यात्रा अलिक छोटोमा, विद्यार्थी अब तपाईँको भूमिगत भयो, विद्यार्थी आन्दोलनदेखि पार्टीको आन्दोलनसम्म जोडिँदाको चाहिँ के भयो?
त्यसपछि मेरो जिम्मा अखिल क्रान्तिकारीकै निरन्तरता भयो। पछि 18औँ राष्ट्रिय सम्मेलनबाट हिमाल शर्माको अध्यक्षतामा केन्द्रीय समिति बन्दा त्यो केन्द्रीय समितिको सदस्य म पनि भएँ। फेरि बिस्तारै आन्तरिक पार्टीभित्र अन्तर्सङ्घर्ष सुरु भयो र हामी फेरि पार्टी विभाजनसम्म पुग्दाखेरि म अखिल क्रान्तिकारीको त्यति बेलाको गण्डकीको इन्चार्ज भएँ। अनि बहिष्कार आन्दोलन वरिपरि पुग्दाखेरि फेरि पार्टीको जिम्मामा फर्क्यौँ र पार्टी एकता हुँदै गण्डकी पार्टी एकता हुँदा महाधिवेशन आयोजक समिति बनेर अलि ठुलो केन्द्रीय समिति बन्दाखेरि त्यसको केन्द्रीय समितिको सदस्य पनि भइयो, महाधिवेशन आयोजक समितिको सदस्य। त्यसपछि निरन्तर रूपमा पार्टीको गण्डकी प्रदेशको सदस्यको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छु र अहिले चाहिँ तनहुँ जिल्लाको सचिव र गण्डकी प्रदेशको सदस्यको रूपमा अहिले मेरो जिम्मेवारी छ।
यो गाउँपालिकाको उम्मेदवार हुने ऊ चाहिँ कसरी मिल्यो होइन? धेरै ठाउँमा माओवादीले हार्यो, माओवादी आन्दोलन जुन हिसाबले अगाडि बढ्नुपर्ने हो तर त्यो हिसाबले अगाडि बढेन, पार्टी पनि क्षयीकरण चाहिँ निरन्तर भइरह्यो। जुन हिसाबले अगाडि जाने भने 64को जुन पार्टी थियो अहिले आइपुग्दाखेरि निकै कमजोर, निकै पातलो, निकै दुब्लो भइसक्यो पार्टी। धेरै ठाउँमा हार्दाखेरि तपाईँले जित्ने परिस्थिति कसरी बन्यो र पार्टी आन्दोलनप्रति पनि तपाईँको अहिलेको दृष्टिकोण के हो थोरै भनिदिनु।
यस्तो छ, अब माओवादीले निर्वाचन लड्न नजान्ने, आफ्नो एजेन्डाहरू जनताको बिचमा स्थापित गर्न नजान्नु नै समस्या भयो। माओवादीप्रति माया छ जनताको, मान्छे माओवादीलाई जिताउन पनि चाहन्छन्, तर जनताको बिचमा हाम्रो विषय पुर्याउने र मुख्य गरेर निर्वाचन लड्ने कला नहुनु नै माओवादीको दुर्भाग्य भयो जस्तो लाग्छ मलाई। आबुखैरेनी गाउँपालिकामा चाहिँ मैले निर्वाचन लड्ने भन्ने त मेरो मानसिकता त थिएन, तर बिस्तारै यहाँ आबुखैरेनी जुन हिसाबले अगाडि जानुपर्थ्यो विकास र समृद्धिको दिशामा, त्यो नगइसके पछाडि र बिस्तारै मान्छेहरूमा चाहिँ अलि युथ नेतृत्वप्रति चाहिँ आयो हुन्थ्यो भन्ने अपेक्षा देखिए पछाडि चाहिँ पार्टीले, यहाँको जनताले चाहिँ अब यतिका मान्छेहरूले निर्वाचन लडे हुन्छ भन्ने खालको आवश्यकता गरे पछाडि पार्टीले मलाई उम्मेदवारको रूपमा अगाडि सार्यो र हामी जनताको घर दैलोमा गएर हाम्रो कुरा बुझाए पछाडि चाहिँ जनताले एकदमै हामीलाई विश्वास गर्ने हिसाबले परिस्थिति बदल्यो र आम जनताको बिचमा जाँदा नै मलाई निर्वाचन जित्छु अब मैले भन्ने परिस्थिति बनेको थियो। नभन्दै निर्वाचनको परिणाम पनि झन्डै झन्डै दोब्बर मतले, निकटतम प्रतिद्वन्द्वीभन्दा झन्डै डबल मतले जनताले जिताउने स्थिति बन्यो। यो मुख्य कुरा चाहिँ जनतासँग भिज्ने कुरा, जनताको ठुला कुरा भन्दा पनि स्थानीय तहमा चाहिँ जनतालाई परेको पिर मर्का, दैनिकी गुजाराका समस्याहरू, उनीहरूलाई परेका अन्यायहरू, विकास निर्माणमा भएका भेदभावहरू, यस्ता साना साना कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकियो भने
जस्तो अब धेरै ठाउँमा चाहिँ त्यति बेला 5 दलीय गठबन्धन थियो, माओवादी, काङ्ग्रेस, समाजवादी सहित 5वटा दलहरूको गठबन्धन थियो र धेरै स्थानीय तहमा चाहिँ यही गठबन्धन मिलेरै समीकरण नै चुनावमा हुने थियो। यहाँको त्यति बेलाको प्रतिस्पर्धा चाहिँ अलि छुट्टा छुट्टै बेग्ला बेग्लै पनि देखिन्छ। त्यतिखेरको थोरै घटना सुनाइदिनु र अलिअलि बुबा पनि राजनीतिमै भएको, प्रदेशको सांसदै भएको, मन्त्री नै भएको कारणले तपाईँलाई त्यसको फाइदा पनि त होला नि त, बेनिफिट पनि होला, त्यो पनि जोडिदिनु थोरै।
अब त्यति बेला चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बिचमा देशैभरि स्थानीय तहको बिचमा चाहिँ एउटा एलायन्स बन्ने स्थिति बनिरहेको थियो। तर यो गाउँपालिकामा चाहिँ अघिल्लो कार्यकाल नेपाली काङ्ग्रेसले जितेको हुनाले उहाँहरूले जसरी पनि नेतृत्व पाउनुपर्छ भन्ने थियो उहाँहरूको माग चाहिँ। तर ग्राउन्डले चाहिँ फेरि नेपाली काङ्ग्रेसको नेतृत्वले जुन खालको गतिविधि गरिरहेको थियो त्योभन्दा फरक नेतृत्वको माग गरिरहेको हुनाले अब आबुखैरेनीमा माओवादीको नेतृत्वमा सरकार स्थापित होस् भन्ने चाहना भएको हुनाले हामीले त्यो गर्न मानेनौँ। यसो गर्न नमानेपछि नेपाली काङ्ग्रेस र हाम्रो बिचमा गठबन्धन हुने प्रश्न आएन। मलाई अन्तिमसम्म पनि उम्मेदवारी फिर्ता गर्न माथिल्लो नेतृत्वबाट नै, हाम्रो हाइकमान्डबाट नै नेतृत्व के अरे उम्मेदवारी फिर्ता लिन र अझ उम्मेदवारी दर्ता पछिको त्यो फिर्ताको समय अवधिभित्र पनि धेरैचोटि फिर्ता हुने दबाब आयो। तर पछि हामीले यहाँको स्थानीय पार्टी कमिटीको सल्लाहमा चाहिँ हामी जुनसुकै परिस्थितिमा पनि निर्वाचन लड्नुपर्छ भन्ने हिसाबले अलिअलि बागी जस्तो पनि भयो मेरो। यतापट्टि हजुरले भने जस्तै बुवा राजनैतिक आन्दोलनमा भएको हुनाले त्यति बेला प्रदेशको सांसद मन्त्री पनि हुनुहुन्थ्यो। यसको दुइटै कुरा हुँदो रहेछ, यसको राम्रो प्रभाव पनि पर्छ, अर्को फेरि मान्छेहरूलाई राजनीति नेतृत्वप्रति अविश्वास भएको हुनाले राजनीतिक परिवारको मान्छेहरूलाई नै किन अगाडि बढाउने भन्ने खालको वितृष्णाको बिचबाट पनि नेपाली राजनीति अगाडि बढ्या हुनाले कहिलेकाहीँ त्यसले नेगेटिभ असर पनि गर्छ। अब दुवै थियो भनौँ न।
अहिले चाहिँ अब तपाईँ छिर्दै गर्दाखेरि तपाईँका घोषणापत्रहरू थिए होलान्, तपाईँको जनतासँगको प्रतिबद्धता थियो होलान्। अहिले लगभग अब 2 वर्ष पुरा भयो होइन, 2 वर्ष पुरा भइसकेको अवस्थामा चाहिँ आएर हेर्दा तपाईँका ती प्रतिबद्धता, तपाईँका ती घोषणापत्र कहाँनिर छन्, कतिको पल्टाउनुहुन्छ, कहिलेकाहीँ आफ्नै घोषणापत्रले झस्काउने गर्छ कि गर्दैन?
होइन, म एकदमै अहिले मैले आफूले जारी गरेको घोषणापत्र पनि कुनै एकदम सैद्धान्तिक फर्मेटमा भन्दा पनि यहाँको जनतालाई के चाहिएको छ र मैले के गर्न सक्छु भन्ने अथोरिटीलाई मात्रै पेस गरेको थिएँ मैले। मुख्य गरेर हामीले सामाजिक क्षेत्रकै कुरालाई चाहिँ बढी उठाएका थियौँ। सामाजिक विकासका क्षेत्रमा चाहिँ शिक्षा र स्वास्थ्य सुधार्नुपर्छ, त्यो स्थानीय तहको दायित्व पनि हो र त्यो गर्न पनि पर्छ। यो दुईटा कुरा सुधारियो भने अहिले देशप्रति जुन वितृष्णा छ आम मान्छेहरूको त्यसलाई फेर्न सकिन्छ भनेपछि अघि मैले भने हामी बिरामी पर्दा पैसा हुनेहरू त जहाँ पनि जान्छन्, पैसा नहुनेहरू कहाँ जाने त? ओछ्यानमै चाहिँ पैसा नहुनेहरू चाहिँ आफ्नै ओछ्यानमा मर्न पर्ने हो त भन्ने प्रश्न चाहिँ आबुखैरेनीलाई गाँजेको थियो। मैले उहाँलाई के भनेको थिएँ भने ओछ्यानमै मर्नुपर्ने बाध्यताको चाहिँ अन्त्य गर्छौँ हामी। अहिले हामीले अस्पताल खोलेका छौँ, यो वर्ष पनि हामीले झन्डै 22,000 मान्छेलाई चाहिँ उपचार गरेछौँ। त्योमध्ये 3,000लाई त हामीले एक रुपियाँ पनि नलिकन उपचार गरेका छौँ र बाँकीलाई चाहिँ सरकारी शुल्कभन्दा पनि कम रेटमा चाहिँ उपचार गर्छौँ। र अहिले मेरो भनाइ पनि के छ भने जोसँग पैसा छैन त्यसलाई फ्रीमा उपचार गर्ने र जोसँग अलिकता पैसा छ उहाँले न्यूनतम सरकारी रेटभन्दा तल्लो तहमा चाहिँ हामीले उपचार गर्ने। र अहिले आँबुखैरेनी गाउँपालिकामा चाहिँ अस्पताल बनेको छ र गाउँपालिकाले एउटा नागरिक उपचार कोष खडा गरेको छ। यदि कोही मान्छे बिरामी भयो भने उनलाई उपचार गर्नको निम्ति गाउँपालिकाले यहाँबाट सकेन भने बाहिर हस्पिटल पनि निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्छौँ हामी र उपचार गर्नको निम्ति 50,000सम्म उपचार खर्च पनि दिलाउँछौँ। र अहिले आबुखैरेनीमा चाहिँ उपचार नपाएर ओछ्यानमै मर्नु पर्दैन वा थला पर्नु पर्दैन भन्ने एउटा भाष्य स्थापित भएको छ। अर्को हाम्रो सरकारी शिक्षाको कुरा थियो। सरकारी विद्यालयमा चाहिँ पढाउन हुँदैन, त्यहाँ पढायो भने बच्चाको जिन्दगी राम्रो हुँदैन भन्ने खालको थियो र धेरै विद्यालय ग्रामीण भेगका विद्यालयहरू बन्द हुने अवस्थामा थिए। र अहिले हामीले चाहिँ सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने भनेर एउटा अभियान चलायौँ। गाउँपालिकाबाट 52 जना युथलाई हामीले टिचरमा हायर गरेर भोलिन्टियर टिचरको रूपमा गाउँ पठायौँ। सिएसएन र हेल्प नेपालसँग चाहिँ हामीले सहकार्य गरेर दुईटा संस्थालाई हामीले विद्यालयमा गुणस्तर वृद्धिको कार्यक्रममा पठायौँ। विद्यालय बसको व्यवस्था गऱ्यौँ, निःशुल्क पाठ्य सामग्रीदेखि लिएर निःशुल्क त्यस पछाडि ट्र्याकसुट, जुत्ता लगायतका कयौँ सामग्री, लजिस्टिक सामग्री उपलब्ध गरायौँ र सबै विद्यालयको पूर्वाधार मर्मत गऱ्यौँ। अहिले तपाईँले हेर्नुभयो भने आबुखैरेनी गाउँपालिकाको विद्यालयको चाहिँ छाना चुहिएको वा पूर्वाधारमा यो भएको भन्ने समाचार चाहिँ सुन्नु पर्दैन। यो 2 वर्षमा हामीले हाम्रो भौतिक पूर्वाधारलाई चाहिँ निजी विद्यालय सरहको हामीले बनाउन सक्यौँ र अहिले प्राइमेरीसम्म चाहिँ हामी गाउँपालिकाले के दाबी गर्न सक्छौँ भने हामी हाम्रो बच्चाको लेभल टेस्ट दिन तयार छौँ र यो यदि हाम्रो बच्चा चाहिँ जिल्लामै हामीले लेभलमा चाहिँ गुणस्तरको लेभलमा हामी उत्कृष्ट आउँछौँ भन्ने छ। र अहिले बिस्तारै आम जनप्रतिनिधिले आफ्नो बच्चा त्यहाँ पढाएपछि र शिक्षकहरूले पनि आफ्नो बच्चा त्यहाँसम्म पढाउने निर्णय गरे पछाडि चाहिँ अहिले आबुखैरेनी गाउँपालिकामा चाहिँ पैसा हुने र नहुने बिचको त्यो शिक्षाको खाडल पुरिन सुरु भएको छ र बिस्तारै निजी विद्यालयले पनि गाउँपालिकाले सकिन्छ भने सहकार्यमा हाम्रो निजी बोर्डिङ पनि मर्ज गरेर गाउँपालिकाले जिम्मा लिए हुन्छ भन्ने स्थितिमा पुगेका छौँ हामी। यदि हाम्रो बजेटको आकार ठुलो भएको भए अहिले केही विद्यालयहरू चाहिँ हामीसँग निजी शिक्षण संस्था मर्ज भइसकेको स्थिति हुन्थ्यो र जे भए पनि अहिले निःशुल्क हामी 12सम्मको शिक्षालाई निःशुल्क बनाउने अभियानमा छौँ। जम्मा एउटा विद्यालयकोमा र अर्को विद्यालयमा चाहिँ 5 कक्षाभन्दा माथि चाहिँ दुईटा विद्यालयमा शुल्क छ अहिले र बाँकी सबै विद्यालयमा हामीले निःशुल्क बनाइसकेका छौँ। निःशुल्क बसमा आवजात गर्छन् बच्चाहरू र अहिले हामीले 8 कक्षा र 10 कक्षाको रिजल्ट ओरिएन्टेड गरेर पनि हामीले क्लोज क्याम्प गर्न सुरु गरेका छौँ। गाउँमा हामीले एउटा विद्यालयमा चाहिँ जो बच्चाहरू 7 बजे हिँड्नुपर्ने बाध्यता भएको हुनाले अहिले दिउँसोमा दिवा खानाको व्यवस्था सुरु गरेका छौँ र चाँडै नै हामीले त्यसलाई छात्रावासको व्यवस्था गर्छौँ। एक हिसाबले भन्ने भने आबु खैरेनी गाउँपालिकाको शिक्षामा हामीले एउटा क्रान्ति गरेका छौँ र यसको रिजल्ट अबको 1-1.5 वर्षमा हामीले यसलाई नतिजामा पनि देख्न सक्छौँ। अर्को चाहिँ हामीले मान्छेको जीवनस्तर, फेरि अघि मैले भनिहालेँ, विकासको पूर्वाधारहरू सबै कुरा भएर पनि मान्छेको जीवनस्तर उठेन भने विकासको अनुभूति चाहिँ जनतालाई नहुने रहेछ। त्यो भएपछि अहिले हामी चाहिँ मान्छेको जीवनस्तर कसरी उठाउन सकिन्छ भन्ने कुरामा केन्द्रित भएको छौँ। यो कुरामा चाहिँ अहिले हामी पर्यटन र कृषिलाई चाहिँ हामीले मुख्य गरेर मान्छेको जीवनस्तर उठाउने एउटा माध्यम बन्न सक्छ आर्थिक विकासमा भनेर अहिले हाम्रो सबै पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले अगाडि बढाउन खोजिरहेछौँ। जस्तो अहिले ऐना पहराको पर्यटकीय स्थलको रूपमा त्यसलाई अगाडि बढाउने कुरा, यतापट्टि मर्स्याङ्दीको जलाशयमा चाहिँ मोटरबोट सुरु गर्ने कुरा, आदिमूल छिमकेश्वरी लगायतका पर्यटकीय केन्द्रहरूलाई चाहिँ हामीले त्यसको पूर्वाधार विकास गरेर अगाडि बढाउने कुरा, नमुना पर्यटकीय गाउँ हरेक वडामा एउटा नमुना पर्यटकीय गाउँ बनाएर होमस्टे सुरु गरेका छौँ। अहिले 1 नम्बर वडाको गिरनचोर, 6 नम्बर वडाको हेली खर्का लगायतका ठाउँहरू एउटा होमस्टे अब त्यहाँ विदेशी पाहुनालाई पनि राख्ने हिसाबले अगाडि बढेको छ। यसरी चाहिँ पर्यटकीय क्षेत्रबाट चाहिँ त्यहाँ आश्रित भएर जीविकोपार्जन गर्ने जनशक्ति बढिरहेछ भने कृषिमा चाहिँ हामीले अलिकता ग्रामीण किसानहरू जसले चाहिँ न्युरो, त्यहाँको जलुको, गुन्द्रुक लगायतका त्यहाँको स्थानीय सागहरूलाई पनि बजारीकरण गरेर मह गरेर उहाँहरू चाहिँ हाट बजारमा बिक्री गर्ने र उहाँहरू हाट बजारमा आउँदाखेरि लाग्ने सम्पूर्ण ढुवानीको खर्च गाउँपालिकाले तिर्ने, जसले गर्दा उहाँले हप्तामा एक दिन पनि 3-4 हजार रुपियाँ आम्दानी गरेर महिनामा कम्तीमा चामलै खानको निम्ति चाहिँ विदेश जान नपर्ने स्थिति चाहिँ अहिले विकास हुन सुरु भएको छ। र अर्को चाहिँ हामीले फलाम र बाँसबाट बनेको एउटा उद्योग सुरु गरेका छौँ हाम्रो गाउँपालिकाको उद्योग ग्राममा। त्यहाँ हामी मोटामोटी हाम्रो त्यसलाई फुल प्याकेजमा चल्दा 100 जना मान्छेलाई चाहिँ प्रत्यक्ष रोजगारी दिने हिसाबले अगाडि बढिरहेछौँ। अब अहिले त्यसको सुरुवात भएको छ र हामी चाँडै नै चाहिँ ओपन जिमशालाको सामान, विद्यालयका सामग्रीहरू, खेलकुदका सामग्रीहरू लगायतका फर्निचरका सामग्रीहरू पनि हामी त्यहीँबाट उत्पादन गरेर बजारीकरणमा हामी अगाडि बढ्छौँ भन्ने विश्वासको साथ हामी लागिरहेछौँ। यसरी फर्केर हेर्दा मैले जुन जनताको बिचमा कमिटमेन्ट गरेको थिएँ आफ्नो घोषणापत्रमा वा निर्वाचन लड्दै गर्दा, त्यसको चाहिँ 80% कुरा चाहिँ मैले अहिले कार्यान्वयन गरिसकेँ जस्तो लाग्छ मलाई।